सो गाइज, भोलि कुम्बेश्वर मेलाको जात्राको लागि चाहिँ हाम्रो यहाँ पानी भर्ने कार्य चाहिँ सबै सफल भइसक्यो। अब भोलि चाहिँ बिहानदेखि चाहिँ अब कुण्डमा राखिने चाहिँ खटहरू चाहिँ मिलाएर राखिन्छ। अनि
यहाँबाट राम्रो देख्यो भने
त्यसपछि चाहिँ भोलि हाम्रो कुम्बेश्वर महादेवको चाहिँ जात्रा सुरु हुन्छ है गाइज। राति 10:30 9 बजीदेखि चाहिँ सुरु हुन्छ होला मेबी। अनि 9 बाजा पनि बजाइन्छ सँगसँगै। अनि यहाँ चाहिँ हाम्रो कुम्बेश्वर महादेवको चाहिँ कुम्भेश्वरको चाहिँ कुम्भ चाहिँ मा महादेव विराजमान गराएर चाहिँ जात्रा पर्सि चाहिँ रक्षाबन्धन मनाएर चाहिँ जात्रा सुरु गरिन्छ है। अनि सो हाम्रो यो कुम्बेश्वर महादेवमा चाहिँ जुन तपाईँले यो देखिराख्नु भएको छ, यो पानी चाहिँ गोसाईकुण्डबाट चाहिँ आएको भनेर जनविश्वास छ है। सो हाम्रो चाहिँ यहाँ पानीमा चाहिँ भोलि पौडी खेलेर हर्षोल्लासका साथ जात्रा मनाइन्छ। सो हाम्रो यो चाहिँ कुम्बेश्वर महादेव जुन तपाईँले देख्न सक्नुहुन्छ, 5 तल्ले हाम्रो महादेवको चाहिँ जात्रा धुमधामका साथ होइन्छ है। अनि यो जुन तपाईँले बाजा सुनिराख्नु भएको छ, यो चाहिँ भक्तिभावपूर्ण चाहिँ हाम्रो महादेवको लागि चाहिँ गीत गाएर चाहिँ भोलि हर्षोल्लासका साथ जात्राको लागि चाहिँ प्रिपेयर भइरहेछ है गाइस। यो चाहिँ दाफा उनीहरू एभ्री डे यिनीहरू प्रोग्रामहरू हुने बेलामा चाहिँ यसरी गाएर चाहिँ मिलाइन्छ है। सो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कुम्बेश्वर महादेव जुन 5 तल्ले हाम्रो महादेवको चाहिँ भोलि यो टाइममा चाहिँ एकदम भिड चाहिँ मारामार हुन्छ है। सो हेर्नु होला तपाईँहरूले भोलि। अनि पर्सि त मेला भइहाल्यो। सो हल्का जानकारी तपाईँहरूलाई दिनलाई चाहिँ म आज यहाँ प्रस्तुत भएँ। भोलिको लागि चाहिँ आजै सबै कार्यहरू चाहिँ सरसफाइ कार्यहरू चाहिँ सबै भइसकेको रहेछ है गाइस। सो अब हाम्रो बङ्गलामुखी माईको जुन तपाईँले देख्न सक्नुहुन्छ, बङ्गलामुखी माईको पनि भोलि जात्रा सँगसँगै बङ्गलामुखी माईमा पनि एक राउन्ड भन्नाले अनि परिसर बङ्गलामुखीको परिसरमा चाहिँ यो खामको अगाडिबाट चाहिँ घुमाएर कुम्बेश्वर महादेव चाहिँ हाम्रो यो सानो शिवलिङ्गमा पनि सर घुमाएर चाहिँ यसरी लगेर चाहिँ यहाँबाट लगेर चाहिँ कुम्भमा राखेर चाहिँ जात्रा गरिन्छ है। सो हिजो अस्ति चाहिँ म यो पाल थुन्ने सबै कार्यहरू चाहिँ खिच्न आएन, टाइम नमिलेको भएर। सो होप भोलिको लागि चाहिँ म लाइभमै बस्छु होला सायद, हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। तपाईँहरूको समय शुभ रहोस्। जय सर्वेश्वर महादेव।